जुङ्गा छ। मिठो मिठो खाने हो, मिठो मिठो खाने हो, चट्ट लाएर बस्ने हो।
आजमा पनि मैले नै खाना पकाउनु पर्यो गाइज, के गर्नु, यस्तै छ हजुर। So hello and good morning guys, सबैलाई फेरि पनि स्वागत छ है त मेरो अर्को भ्लगमा। अनि आज चाहिँ भनेको हाम्रो डे 68 भइसकेको छ होइन, अब अलमोस्ट 70 डेज हुन लागिसकेको छ। आमा, भ्लग गरेको 70 डेज यार, मैले चाहिँ 10 डेजको च्यालेन्ज लिएर आज 70 डेज मैले पुगाएँ, मलाई बिलिभ भएन यार। यो चाहिँ सबै हजुरहरूकै सपोर्टले गर्दाखेरि भयो हो। So thank you for the support होइन एन्ड लभ। सो यसरी नै हाम्रो टक्क लगाएर हजुरले चाहिँ युट्युबमा पनि गएर सपोर्ट गरिदिनु होला होइन। गाइज म चाहिँ यता बसेर सुरुप्प चिया तान्दै खाँदैछु। कस्तो मिठो भएछ, मिठो भएछ होइन चिया त। आज यति चिसो छ कि बढेको गाइज है। सो त्यही भएर चाहिँ कालो चिया खाएर चाहिँ एकदम होइन, हल्का तातो आउँछ नि त, यस्तो चिसो, यस्तो कस्तो चिसो बढेको क्या भनेको। आज त घामै लागेको छैन बा, सधैँ घाम लाग्थ्यो हेर्नु। यो बोल्दाखेरि पनि मुखबाट धुवा निक्लिरहेको है। सानो नानुले सधैँ चिया पकाएर दिन्थिन्, सानो नानु गएछिन् आफ्नो घर, अहिले चाहिँ आफ्नो माइत गएकी छिन्। अनि चाहिँ अब ठुलो नानु हजुरआमाले पकाएर दिनुभयो। अब सानो नानु कहिले आउँछिन्, अब दुई चार दिनमा आउँछिन् भोलि मजाले आफ्नो अब माइतमा पनि बस्नु त पऱ्यो गएपछि त होइन। उताबाट आउँछिन् अन्त फेरि चिया पकाएर खानिदिन्छन्। सानो नानु हेर है भिडियो, सानो यहाँ हेर है, तिम्रो लागि म्यासेज छ है सानो। सो गाइज आज चाहिँ हामी सोयाबिन खान्छौँ होइन। सो मैले चाहिँ सोयाबिनलाई चाहिँ तातो पानीमा उमालिसकेँ एन्ड then आलु रेडी पारिसकेँ, टमाटो अनि त्यसपछि अदुवा, त्यसपछि यता लसुन अनि यता चाहिँ प्याज पनि मैले रेडी गरिसकेको छ। मैले तेल पनि ओइरिसकेको छु। अब यता खाना पनि पाकिसकेको छ। मैले चाहिँ होइन टमाटरको चाहिँ पेस्ट बनाएर लिएर आएको छु। अनि यता चाहिँ अब मैले चाहिँ सोयाबिन चाहिँ ओरिसकेको छु। अब यो चाहिँ हल्का रातो रातो हुने गरी भुट्ने यसलाई। यो रातो रातो गरी भुटिसकेपछि एन्ड then पेस्टहरू एन्ड then आलु चाहिँ पछि एड गर्ने। सो मैले चाहिँ एभ्री कुरा एड गरेर है यो चाहिँ बसालिसकेको छु। अब यो चाहिँ पाकेपछि म अनि झिक्छु अनि हामी खान्छौँ है। सब्जी पनि पाकिसकेको छ। अब म चाहिँ खाना पस्किन्छु अनि हामी खान्छौँ। यता बाहिर पनि चराचुरुङ्गीलाई पनि चढाइसकेको छु खाना। सो चराचुरुङ्गी कता हुनुहुन्छ, आउनुहोस् खानुहोस् है। आजको हेर्नु गाइस यस्तो दिन छ कि होइन आजको, ल हेर्नु है घाम भन्ने छ कतै छैन क्या, ल हेर्नु त घामै छैन आज उताको, के भएको होला आजको दिन। अब म चाहिँ खाना खान थालेको, यता गुन्द्रुकको सब्जी अनि यता सोयाबिन। आमाले चाहिँ यता भ्लग हेरेर बस्दै हुनुहुन्छ मेरो, चट्ट लगाएर हिजोको भ्लग है त। बुवा चाहिँ यता हिटर तापेर बस्नु भएको किनभने आज घामै लागेको छैन त्यही भएर।
हाई गाइस, म भर्खरै उठेँ अनि यहाँ ड्याडी हुनुहुन्छ, बाहिर बसेर मोबाइल चलाउँदै हुनुहुन्छ अनि म यहाँ छु। बल म यससँग खेलेन भने चाहिँ अनि खेल कि खेल भन्छ है, खुट्टामा ठोक्का ठोकाइ गर्छ। यो हो हाम्रो माछा। आज हामी खाने कहाँको माछा?
त्रिवेणीको माछा।
त्रिवेणीको माछा,
त्रिवेणी नारायणीको माछा।
यो सब ब्रोकाउली ब्रोकाउली ब्रोकाउली। अनि यहाँ चाहिँ छ काउली। ल को कोले खाने काउली? यो काउली, काउली फ्लावर। लिटरली यो टमाटर त मैले त अहिलेसम्म यत्रो टमाटर देखेको थिइनँ है, कत्रो ठुलो टमाटर। अनि यहाँ हेर्नुहोस् त टमाटर, लाइक सिरियसली। यो चाहिँ साग, वाउ कति राम्रो साग, त्यो पोमोग्रेनेट। यहाँ बसिराखेको छ हाम्रो लुसी। यो लुसीलाई कपडा किनेर ल्याइदिएको, ठुलो भएछ। यो चाहिँ सिमी, यो सिमी। अब म जाँदैछु पछाडि। पछाडि फेरि हाम्रो पछाडि के छ भन्दा बारी छ हाम्रो। त्यहाँ मम्मीले साग लाउनुहुन्छ एन्ड then सब चिज छ, सब चिज, everything everything. Wow, look at this मेथीको साग। लिटरली यो पुरै यहाँ नि काउली छ। यो के हो? चन्सुरको साग। ओ चन्सुरको साग। अनि यो के हो? मुला। My God मुला। अनि यहाँ हेर्नुहोस्, बकुल्ला सिमी, बकुल्ला सिमी। यो चाहिँ बकुल्ला सिमी रे। लसुन कति खानु, लसुन कति खानु, लसुन। हो, काठमाडौँमा यो पात खान नपाएर पागल भइन्छ, अनि यहाँ भने लसुनको पात। ओ ऊ उहाँ त्यो चाहिँ आलु। ओ आलु के होला थाहा छ होला तपाईँहरूलाई? यो ड्रागन फ्रुट, ड्रागन फ्रुट। हाम्रो ऊ उहाँसम्मको हाम्रो, ओके यहाँ देखिँदैन मेरो औँलाले, यो पोलसम्मको हाम्रो है, यो पोलसम्मको हाम्रो। अनि त्यहाँ चाहिँ तोरी छ, अनि तोरी पेलेर पनि घरकै खाने, घरकै तोरी खाने, घरकै तेल खाने, के के खानु।
जुङ्गासित राख्नुभएको के ड्याडी?
यसको जुङ्गा छ। ल यहाँ चाहिँ के भन्छ यो मासु काट्नेलाई?
पछार्ने।
यो हाम्रो जमुनाको भुटो, हाम्रो पछाडि बयरको बुटो पनि छ, म देखाउन बिर्सेछु। ओके गाइज, हाम्रो माछा रेडी हुँदैछ। You can C, wow, कस्तो मजाले बबल्स रहेछ। माछा रेडी भइसक्यो एन्ड then खाना रेडी भइसक्यो। सो गाइज, म चाहिँ यहाँ परौठा बनाउँदैछु एन्ड then अब म यहाँ चिया लिगेर म पछाडि जाँदैछु। चिया लिगेर अब म जाँदैछु पछाडि। पछाडि म देखाउँछु हजुरहरूलाई। ए लुसी यहाँ छ, नआइज भने। नो लुसी त्यहीँ बस। यो यहाँ हुनुहुन्छ सबैजना, के के गर्ने हुनुहुन्छ, हिँड्दैछु। उहाँ हुनुहुन्छ दिदीहरू, यहाँ उहाँहरूको खाजा। ल हामी चिया सिया खाइसक्यौँ अनि खाइसकेपछि अब हामी यहाँ सकरखण्ड खान लागेको पकाउँदैछौँ अनि एकछिनमा खान्छौँ। अनि मम्मीले यहाँ चाहिँ अनदीको चामलको खाजा बनाउन जाँदै हुनुहुन्छ।
घिउ राखेर बनाएको।
Here is. अनि यहाँ चाहिँ मम्मीले घिउ निकालेको। अब त काठमाडौँ जाँदा घिउ लिएर जान पाइन्छ, घिउ बटर।
हामीले सकरखण्ड घिउमा हालेर उसिन्छौँ,
अनि हामीले चाहिँ सकरखण्ड यहाँ घिउ हालेर उसिन्दैछौँ।
पानी हाल्दैनौँ।
सो गाइज, अब मैले चाहिँ यता काउली अनि यो चाहिँ हाम्रो लसुन, केराउ, खोर्सानी एन्ड this पिठो, आलु सबै कुरा चाहिँ रेडी पाइसकेको छ। अनि मरमसलाहरू एन्ड then तेल पनि मैले यता हालिसकेको छु। सो अब चाहिँ म काउलीको सब्जी पकाउँछु। एन्ड I'm again back होइन, आजमा पनि मैले नै खाना पकाउनु पर्यो गाइज, के गर्नु यस्तै छ। हजुर देखेको छु आमा, यहाँ छ आमा, हा हा हा, टिङ टिङ। ल हजुरहरूलाई चाहिँ अब म तरकारी पकाइसकेपछि भेट्छु फेरि रोटी पकाउने बेला। मैले चाहिँ यता सब्जी पकाइसकेको छु, अब लगभग पाक्नु लागिसकेको छ, थोरै होइन बाँकी छ पाक्नुलाई। अनि then अब यता पिठोको डो चाहिँ रेडी भइसकेको छ। अब चाहिँ रोटीको पालो। गाइज, आजको फर्स्ट रोटी पनि मजाले फुल्यो, तर त्यहाँ हल्का कालो भएछ। यता सब्जी पनि पाकिसक्यो, अर्को डो यता अर्को पनि यहाँ मैले बेलेर राखिसकेको छ, यसलाई यता फ्याल्छु। अब चाहिँ यसलाई पनि यता राख्छु अनि दुध रोटी र सब्जी खान लागेको। अब गाइज आजको भ्लग चाहिँ यति नै हो। हामी फेरि अर्को भ्लगमा भेट्नेछौँ। त्यतिन्जेललाई have fun, good night, take care and bye.